If you are a nursing student, this video is for you. Today I am going to talk about the key facts of live vaccine. Live vaccine contains viruses or bacteria. त्यस्तो लिभिङ अर्ग्यानिजम जसलाई चाहिँ विक गराइन्छ ल्याबोरेटरीमा लगेर, तर विक गराउने भन्दैमा चाहिँ त्यसको चाहिँ फुल ब्लोन डिजिज कज गराउने क्यापासिटीलाई चाहिँ लस्ट गराइन्छ, तर चाहिँ इम्युन रेस्पोन्सलाई चाहिँ स्टिमुलेट गरिन्छ र त्यो इम्युन रेस्पोन्सले नै के गर्छ, इन्डिभिजुअलमा चाहिँ डिजिजसँग लड्ने क्षमता चाहिँ प्रदान गर्दछ। अब यो भ्याक्सिन, लाइभ भ्याक्सिन चाहिँ युजली विक बनाएर चाहिँ एडमिनिस्टर गरिन्छ अर्ग्यानिजमलाई र यसले चाहिँ स्ट्रङ लङ लास्टिङ इम्युनिटी चाहिँ प्रोभाइड गर्ने गर्दछ। यो usually 1 to 2 dose required हुन्छ। अब यो चाहिँ more powerful than killed vaccine। Killed vaccine भन्दा चाहिँ यो मोर पोटेन्ट हुने गर्दछ। किन भन्दाखेरि चाहिँ जति चाहिँ हामीले इन्जेक्ट गऱ्यौँ, त्यो इन्जेक्ट गरेको भन्दा चाहिँ यो बडीमा एन्ट्री भइसके पछाडि चाहिँ, इन्जेक्ट गरिसके पछाडि चाहिँ यसको डोज लार्जर हुँदै जान्छ। किन? यो चाहिँ मल्टिप्लिकेसन हुँदै जान्छ होस्टको बडीभित्र र यो होस्टको बडीभित्र मल्टिप्लिकेसन भएको जुन मात्रा छ, त्यो मात्रामा चाहिँ माइनर एन्टिजेनिक र मेजर एन्टिजेनिक कम्पोनेन्ट दुइटै हुने गर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ more powerful than killed vaccine हुने गर्छ। Another fact about live vaccine is it is given at the interval of at least 3 weeks, होइन? 3 विक्सको इन्टरभलमा चाहिँ लाइभ भ्याक्सिन चाहिँ दिनुपर्ने हुन्छ। जस्तो एउटा लाइभ भ्याक्सिन अहिले दिएको छ, अहिलेको पिरियडमा दिएको छ र भने त्यस पछाडिको 3 विक्स एटलिस्ट अपार्ट चाहिँ अर्को भ्याक्सिन चाहिँ दिन मिल्नेछ। यो एनक्लेक्स पोइन्ट अफ भ्यूबाट पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। Live vaccine usually single dose दिँदा पनि प्रोटेक्सन हुन्छ, तर कहिलेकाहीँ चाहिँ कुनै कुनै इन्डिभिजुअल्समा कुनै कुनै स्पेसिफिक भ्याक्सिनहरू, जस्तो मिजल्सको भ्याक्सिनमा को केसमा चाहिँ 95 to 98 पर्सेन्टमा चाहिँ single dose of vaccine, measles vaccine लगाइसक्दा पनि 95 to 98% मात्रै चाहिँ यसले रेस्पोन्ड गर्न सक्छ भन्ने हिसाबले चाहिँ सेकेन्ड डोजले चाहिँ 100% इन्स्योर गर्छ इम्युन प्रोभाइड गर्नमा। त्यही भएर चाहिँ कुनै कुनै केसमा चाहिँ सिङ्गल डोजले चाहिँ नभ्याउन सक्छ। तर exception case in polio vaccine, जसमा चाहिँ तिनवटा डोज चाहिन्छ। ओरल पोलियो भ्याक्सिन चाहिँ लाइभ भ्याक्सिनभित्र पर्दछ, जसमा चाहिँ तिनवटा डोज चाहिँ पर्छ, होइन? र यो चाहिँ यसले चाहिँ इफेक्टिभ इम्युनिटी प्रोभाइड गर्नको लागि चाहिँ यो तिनवटा अथवा तिनवटाभन्दा बढी डोज चाहिँ पोलियो भ्याक्सिनको केसमा एज अ एक्सेप्सनल चाहिँ दिइन्छ। र यसको स्टोरेज रिक्वायरमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई स्ट्रिक्टली चाहिँ यसको टेम्परेचर मेन्टेन गरेको हुनुपर्छ, जुनलाई चाहिँ 2 degree centigrade to 8 degree सेन्टिग्रेडमा चाहिँ यसको टेम्परेचर चाहिँ मेन्टेन गरेर राख्नुपर्छ to maintain the potency of vaccine। National Immunization Schedule अनुसारले लाइभ भ्याक्सिनको इक्जाम्पलमा जस्तो बिसिजी भ्याक्सिन, जसले चाहिँ ट्युबरक्लोसिसलाई चाहिँ प्रिभेन्ट गर्छ, प्रोटेक्ट गर्छ। अर्को ओरल पोलियो भ्याक्सिन, यो चाहिँ थ्री डोजेस दिइन्छ। यो भ्याक्सिन पनि लाइभ भ्याक्सिन हो। र मिजल्स रुबेलाको भ्याक्सिन र रोटा भाइरसको अगेन्स्टमा दिइने भ्याक्सिन चाहिँ लाइभ भ्याक्सिन चाहिँ हुन्, जुन चाहिँ नेसनल इम्युनाइजेसन सेड्युल अफ नेपालमा चाहिँ दिइने गर्दछ। र यो बाहेक अरू लाइभ भ्याक्सिनहरू जस्तो कि chicken pox, yellow fever, oral टाइफाइडका भ्याक्सिन्सहरू चाहिँ लाइभ भ्याक्सिनका इक्जाम्पल हुन्। अब कन्ट्राइन्डिकेसन्स अफ लाइभ भ्याक्सिन, कस्तो कस्तो केसमा चाहिँ लाइभ भ्याक्सिन दिन मिल्दैन त भन्दाखेरि चाहिँ इम्युन डेफिसियन्सी डिजिज, जस्तो कि ल्युकेमिया, लिम्फोमा, म्यालिग्नेन्सी जस्ता क्यान्सर, होइन? अनि एचआइभी एड्स, जसमा चाहिँ इन्डिभिजुअल पर्सनको इम्युन रेस्पोन्स चाहिँ, इम्युनिटी चाहिँ लो हुन्छ र ट्रान्सप्लान्ट गरेको केसमा इम्युनिटी चाहिँ लो हुन्छ र पर्सन विथ रेडिएसन थेरापी, होइन, त्यसमा चाहिँ के हुन्छ, इम्युन रेस्पोन्स चाहिँ सप्रेस भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ लाइभ भ्याक्सिन दिन मिल्दैन, किनभने due to the risk of causing disease, होइन, डिजिज कज गराउने रिस्कले गर्दाखेरि चाहिँ यी केसहरूमा चाहिँ दिन मिल्दैन लाइभ भ्याक्सिन। त्यसै गरी अर्को कन्ट्राइन्डिकेसन्स भनेको प्रेग्नेन्सी है। प्रेग्नेन्सीको अवस्थामा पनि लाइभ भ्याक्सिन दिन मिल्दैन। यसले चाहिँ risk of harm to the fetus गर्ने भएको भएर, बच्चालाई चाहिँ असर गर्नेको कारणले गर्दाखेरि चाहिँ प्रेग्नेन्सीमा चाहिँ यो कन्ट्राइन्डिकेटेड छ।
लाइभ भ्याक्सिनको बारेमा चाहिँ यी फ्याक्टहरू चाहिँ स्टुडेन्टले थाहा पाउनै पर्ने हुन्छ। If you have any queries related to live vaccine, comment below.